नमस्कार, कार्यक्रम कर्पोरेट टकमा स्वागत गर्छु म रूपा घिमिरे। दर्शकवृन्द, यो कार्यक्रममा हामी विशेष गरी अर्थतन्त्र, व्यापार, व्यवसाय, उद्यमसँग सम्बन्धित भएर छलफल गर्ने गर्छौँ। आजको यो कार्यक्रममा हामी स्वदेशी जुत्ता चप्पल उद्योगसँग सम्बन्धित भएर एकजना अतिथिसँग छलफल गर्दैछौँ। दर्शकवृन्द, नेपालमा करिब करिब जुत्ता चप्पल उद्योगमा 40 अर्ब बढीको लगानी रहेको छ भने करिब करिब 1500 को हाराहारीमा उद्योगहरू रहेका छन्। यी 1500 उद्योगबाट उत्पादित जुत्ता चप्पल स्वदेशी सबैजसो उपभोक्तालाई प्रयोगमा ल्याउने बनाउन र तेस्रो मुलुकमा निर्यात गर्ने सम्भावना हुँदाहुँदै पनि किन हामी खुम्चिएर बस्नु परेको अवस्था छ त? यिनै विषयमा आज हामी केन्द्रित भएर जुत्ता चप्पल उद्योगी एवं व्यवसायीसँग कुराकानी गर्दैछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसनका अध्यक्ष रुद्र न्यौपानेज्यू। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। सरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अहिले कस्तो छ सर स्वदेशी जुत्ता चप्पल उद्योगको अवस्था? हामीले सुने अनुसार चाहिँ जुत्ता चप्पल उद्योगको अहिलेको अवस्था अलिकति धराशायी बनेको र प्रयोगकर्ताहरू पनि घटेको भन्ने सुन्नमा आएको छ। कस्तो छ अहिलेको ठ्याक्कै सिनारियो?
यस्तो हो, त्यसरी प्रयोगकर्ता घटेको भन्ने चाहिँ होइन, समस्या चाहिँ समस्या विविध छँदैछन्। हाम्रो अहिलेको फुटवेयरको अवस्था भने चाहिँ नेपालमा लगभग लगभग 10 करोड जोडी जुत्ता चप्पल खपत हुन्छ। यो 2-3 वर्ष अगाडिको तथ्याङ्क हुँदाखेरि 10 करोड जोडी जुत्ता चप्पल खपत हुने तथ्याङ्क छ। हामी तथ्याङ्क थप निकाल्दैछौँ। 10 करोडमा 6.5 करोड 6 करोडभन्दा बढी चाहिँ नेपाली जुत्ता चप्पलै उत्पादन र खपत हुन्छ। बाँकी रहेका जुत्ता चप्पल मात्रै निर्यात आयातित हुन्छ र त्यो आयातित मध्येको 1.75 करोड 2 करोड जोडी जुत्ता के अरे 3.75 करोड जोडी जुत्ता चप्पलमा 2 करोड जति चाहिँ चोरी पैठारीबाट भइरहेको छ। अब नेपालको झन्डै झन्डै 15 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमता भएको कारणले यो अहिले जति उपभोग भइरहेको छ त्यो चाहिँ कम हो। तर टोटल उपभोगको हिसाबले, टोटल बजारको हिसाबले हामी 65बाट 70% पुग्दैछौँ। त्यो भनेको चाहिँ राम्रो हो। हामी सरकारले र सम्बन्धित पक्षले दुईटा तिनवटा ठाउँबाट एक दुईवटा काम भयो भनेदेखि हामी 2 वर्षमै आत्मनिर्भर हुन्छौँ भन्ने हाम्रो लक्ष्य छ। हाम्रो निर्यातकै कुरा गर्नुहुन्छ भने पनि अघिल्लो वर्षभन्दा यो वर्ष लगभग लगभग 70%ले निर्यात बढेको छ। पहिला यो 70 लाख जोडी जति थियो भने योपल्ट 1 करोड 20 लाख जोडी जति जुत्ता चप्पलको निर्यात भइरहेको छ र आउने वर्ष हामी 2 करोड जोडी जुत्ता चप्पल बनाउँछौँ भनेर लागिरहेका छौँ। त्यसलाई हामीले निर्यातसँग रिलेटेड निकायसँग छलफल गर्ने, प्रब्लम र सोलुसनका विषयमा गहन अध्ययन गर्ने र अगाडि बढ्ने, हामी निजी क्षेत्र र जुत्ता उद्योगीहरूले गर्नुपर्ने कुराहरू, चाहे फेसनका कुरा होस्, चाहे अहिलेको लेटेस्ट डिजाइन मोडेलका कुरा होस्, आरएनडीका कुरा होस् या क्वालिटीका कुरा होस्, सबै कुराहरू गर्ने, इन्फ्रास्ट्रक्चरलाई थप बलियो बनाउने, थप आधुनिकीकरण गर्ने लगायतका कुराहरू पनि गरिरहेका छौँ। यो समग्रलाई हेर्दाखेरि हो चाहिँ के भनेदेखि अहिलेसम्म आइरहेको अवस्था, आजको अवस्था त धेरै नराम्रो होइन। एकापट्टिबाट हेर्दाखेरि आत्मनिर्भर छौँ, तर अर्कोपट्टिबाट हेर्दाखेरि हामी 15 करोड जोडी जुत्ता चप्पल उत्पादन क्षमता छ, 6.5 करोड 7 करोड जोडी जुत्ता चप्पल मात्रै नेपालको खपत भइरहेको छ। बाहिर विदेशमा बेच्नलाई पनि थुप्रै समस्याहरू छन्। जस्तो इन्डिया अलि धेरै जुत्ता चप्पलहरू जान्थ्यो, यो आइबिए त्यो के अरे त्यो इन्डियाको एउटा स्ट्यान्डर्ड छ आइबिएस भन्ने, त्यसले पनि त्यो इन्डियन स्ट्यान्डर्डलाई नदिकन नलिकन नेपाली जुत्ता, नेपालमा बनेको जुत्ता इन्डियाको नेपालको एनएस भनेको जस्तै
भन्नाले के त्यो जुत्ताको क्वालिटीको स्ट्यान्डर्ड? हजुर।
आइबिएस नलिकन सप्लाई गर्न नपाउने भन्ने छ। त्यसको चाहिँ धेरै ठुलो प्रावधान बनाएको छ उहाँलाई। विदेशमा विदेशी जुत्ताहरूलाई त्यो स्ट्यान्डर्ड दिनका लागि यहाँ आउनु पर्ने, उहाँहरूले नै चेक गर्नुपर्ने, अनि त्यो गर्नलाई वर्षौँ वर्ष लाग्ने र वर्षौँ लागिरहँदाखेरि हाम्रो नेटवर्क टुट्ने, त्यो पनि समस्या छ। नेपाल सरकारसँग हामीले सहयोग मागिरहेका छौँ, यी कुराहरूलाई सहजीकरण गर्नु छ। तेस्रो कन्ट्रीमा जो वाणिज्य दूत भनेर जानुभएको छ या राजदूत भनेर जानुभएको छ, दुइटै पक्षका मान्छेहरूले हाम्रा पक्षमा बहस गरिदिनुपर्छ, आर्थिक गतिविधिको पक्षमा बहस गर्नुपर्छ।
जम्मा जम्मी सम्बन्ध मात्रै नभइकन आर्थिक सम्बन्धहरू लगायतका सबै खालको सम्बन्ध सुदृढ गर्नका लागि व्यावसायिक आर्थिक सम्बन्ध सुधार्नका लागि लाग्नुपर्छ भनेर परराष्ट्र मन्त्रालय लगायतको ठाउँमा पनि हामीले लबिङ गरिरहेका छौँ। कतिपय अवस्थामा जस्तो बजार छ तर बजारीकरण गर्नका लागि त्यहाँ प्रदर्शनी गर्नुपर्ने, नेपालमा यस्तो प्रडक्ट बन्छ भन्ने कुरा थाहा पाउनुपर्ने या नेपालमै बनेका नेचुरल र मेनुअल चिजहरूलाई प्रदर्शनी गर्नका लागि हामीले वाणिज्य मन्त्रालयसँग समन्वय गरेर ती कामहरू पनि गर्न चाहिरहेका छौँ। यो समग्र रूपमा हेर्दाखेरि कस्तो छ भने फ्युचर राम्रो देखिन्छ, वर्तमान त्यस्तो बिग्रँदो त होइन, अहिले बढ्दो छ, तर इन्टरनल कम्पिटिसन पनि एकदम लार्ज स्केलमा एकदम टफ कम्पिटिसन छ। अनि
मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ जस्तो नेपाली जुत्ता ब्रान्डेड भएर यो ब्रान्ड चाहिँ एकदमै वाउ छ है भन्ने टाइपले चाहिँ त्यो बजार तताउने हिसाबले चाहिँ त्यसरी लागेको पाइँदैन, देखिँदैन होइन उपभोक्ताको हिसाबले।
म भन्छु
किन यो नेपाली उपभोक्ताले नेपाली नै वस्तुलाई चाहिँ अलिकति विश्वास नगरेको हो कि भनेर चाहिँ प्रश्न गर्न खोजेको।
होइन, अर्को हो। त्यसमा चाहिँ के हो भनेदेखि अब त्यो सँगसँगै हामीले विदेश निर्यात गर्नुपर्ने, यहाँ गर्नुपर्ने, यहाँ डोमेस्टिक मार्केटलाई फुलफिल गर्नुपर्ने कुराहरूलाई म्याचिङ गर्दा गर्दै हाम्रो क्षमता, उत्पादन क्षमता र बिक्री वितरण क्षमता अलिकति फरक आएको हो। तपाईँले अहिले भर्खर भन्नुभएको ब्रान्डका विषयमा, नेपाली ब्रान्ड एकदम पहिला तपाईँहरूले सुन्दाखेरि धेरै हाई हाई थियो, अहिले अलि स्याडो भएको त होइन, छायामा परेको त होइन भन्ने लागिरहनु। पहिलो कुरो त यो हामीले सुन्ने र भोग्ने कुरा फरक भएको, हामी सुध्रिनु, चेन्ज हुनुपर्छ। यो सुन्ने कुरा नै डिजिटलाइजेसनमा गइसकेको कारणले सबैका हातमा मिडिया छ, सबै सोसल मिडिया भनेको मिडिया हो नि त एउटा। त्यसो भएको कारणले सबै जानकार हुनुहुन्छ, सुन्नु भएको छ, जान्नु भएको छ। कतिपय ब्रान्डहरू अहिले यही बेलामा स्थापित भएका छन् र थप तपाईँले भनेको जस्तो अब नेपालमा आफ्ना प्रडक्टलाई नेपालमा र बाहिर ब्रान्डिङ गर्ने, आफ्नै नाम स्थापित गर्ने, आफ्नो नाममा स्थापित गरेर बेच्ने त्यो समय आएको छ। हाम्रो टेक्नोलोजीको हिसाबले पनि हामी प्रत्येक दिन चेन्जमा आइरहेका छौँ। र मेटेरियलको हिसाबले केही डेभलप गरिरहेका छौँ, अझै र मेटेरियल्स हामीले सोचेको जस्तो अझै एभाइलेबल भइरहेको छैन। जनशक्तिको हिसाबले पनि हामी धेरै ठाउँमा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन धेरै मेहनत गरेर जनशक्ति उत्पादनमा केन्द्रित भइरहेको छ। अब यो अवस्थाले पनि हामी 1-1.5-2 वर्षमा जनशक्ति पनि उत्पादन थप गर्छौँ भनेर लगाइरहेका छौँ। यसो हुँदाखेरि तपाईँले भनेको जस्तो नेपाली उत्पादन र नेपाली ब्रान्ड बजारमा पहिला चाहिँ मिडियाहरू एक खालको मात्रै थियो र धेरै सुनिन्थ्यो, अहिले चाहिँ उपभोग गर्ने र सुन्ने बराबरी भए भने छ। नेपाली ब्रान्डहरूले राम्रो गरिरहेका छ, थप राम्रो गर्छन् र अब थप सङ्गठित भएर हिँड्नुपर्ने जरुरी छ।
तपाईँ व्यवसायीहरूमा पनि एक प्यानलले चाहिँ एक खालका व्यवसायीहरूले चाहिँ एकदमै राम्रो छ, सम्भावना छ भन्ने देखिन्छ भने एक खालका व्यवसायीहरूले चाहिँ फेरि निकै ह्रास आएको छ, एकदमै हामी त हतोत्साही भएका छौँ जस्तो दुई थरी कुराहरू सुन्नमा आउँछ। त्यो चाहिँ किन?
कम्पेरिटिभली एउटा च्यालेन्ज भनेको के हो भने नेपालको जनसङ्ख्या घट्दो छ, त्यो पनि यहीँ बस्ने जनसङ्ख्या थप घट्दो छ। जनसङ्ख्या घट्ने भनेको हाम्रो उपभोक्ता घट्ने हो। अगाडिको दिन अलि अँध्यारो हुँदै जाने हो कि भन्ने हामी एकदम धेरै चिन्तित छौँ। यो समस्या केही वर्षदेखि छुँदै नछोएको भने होइन, तर त्यसो हुँदाहुँदै पनि नेपाली उत्पादनको टोटल प्रतिशतका हिसाबले भन्ने हो भने उत्पादन र उपभोगको क्षमता बढेको छ। प्रतिशत चाहिँ जति टोटल खपत भयो त्यसको बराबरीमा घट्दै घटे पनि बढे पनि प्रतिशत चाहिँ बढ्दै जान्छ। जस्तो जनसङ्ख्या घट्यो भनेदेखि थोरै बेच्दाखेरि पनि धेरै प्रतिशत हुने भयो। त्यसो हुँदाहुँदै पनि पर्सेन्टेजमा नगइकन हामी अब जाउँ केमा भनेदेखि समय बलवान र परिवर्तित छ। अब हामी नेपालभित्रै र नेपाल बाहिर दुईटा प्रतिस्पर्धा गर्नु जरुरी छ। मैले स्कुल सक्दाखेरि, मैले कलेज सक्दाखेरि, ब्याचलर सक्दाखेरि, जे सक्दाखेरि पनि, स्कुल सक्दाखेरि, कलेज सक्दाखेरि, तपाईँ हामीले गरिसक्दाखेरि हाम्रो प्रतिस्पर्धा लोकसेवा आयोगसँग हुन्थ्यो। लोकसेवामा आयोगमा गएर जागिर खाने या जित्ने के अरे सब नाम निकाल्ने भन्ने हुन्थ्यो, नेपालभित्र हुन्थ्यो भन्न खोजेको मैले।
अब अहिले हाम्रा छोराछोरीले गर्ने प्रतिस्पर्धा ग्लोबलाइजेसन छ। अमेरिकाको कुनै एउटा डक्टरले भन्दा या त्यहाँको एउटा व्यवस्थापक म्यानेजमेन्ट पढेकोले भन्दा जेसुकै जुन फ्याकल्टी पढेको भए भने विश्वका जुनसुकै कुनाका मान्छेसँग पनि क्षमता देखाएर जुनसुकै देशमा बिक्न सक्ने हुनुपर्ने हो। त्यस्तै हाम्रो च्यालेन्ज पनि त्यस्तै हो। हामी विश्वमा बिक्न सक्ने प्रडक्ट बनाउन जरुरी छ, हामी त्यसका लागि लागिरहेका छौँ। नेपालमा पनि हिजो सञ्चारका साधन नहुँदा, त्यो पनि डिजिटलाइजेसन नहुँदाखेरि, सीमित सञ्चारका साधन हुँदाखेरि पूर्वबाट आएको फेसन पश्चिममा पुग्न 2 वर्ष लाग्थ्यो। आज एकै दिन एकै मिनटमा कुनै पनि फेसन डिजाइनरहरूले, फेसनेबल फेसनका कम्पनीहरूले सार्वजनिक गरेका चिजहरू घन्टैमा सबैको हातमा पुग्छ, महिनौमा सबैको पहुँचमा पुग्छ। 6 महिनाभन्दा टिक्दै टिक्दैन अर्को नयाँ मोडेल आउँछ। यो कुरालाई हामीले याद गर्नुपर्छ, हाम्रा उत्पादकले याद गर्नुपर्छ, उद्योगीहरूले याद गर्नुपर्छ, याद गरिरहनु भएको छ। र यही सेक्टरमा पनि नयाँ पिँढीहरू, जस्तो नयाँ पिँढी भनेको नयाँ उद्यमी मात्रै होइन, पुराना उद्यमीका नयाँ पिँढी र नयाँ उद्यमी सबैले रिसर्च ओरिएन्टेड R&D र वर्ल्डमा चलिरहेको ट्रेन्डलाई पछ्याउँदै हिँड्दाखेरि सफल भएकै इतिहास के अरे भएकै कुराहरू छ। अहिले पनि नेपालमा टोटल हेर्दाखेरि जुत्ताको कतिपय सेगमेन्टहरू त जिरो आयात भइरहेको छ। जस्तो स्कुल जुत्ता, कलेज जुत्ता, अब अहिले फ्ल्याट खालका फेसन खालका अलिक युथका केटाहरूले लाउने जुत्ताहरू पनि लगभग लगभग आयात हुन नसक्ने गरी नेपालमा बनिरहेको छ। त्यस्तै
युथहरूले मन पराउने किसिमका जुत्ता पनि स्वदेशमै उत्पादित,
युथहरूले मात्रै लाउने जुत्ता पनि बाहिरबाट निर्यातै गर्न नसक्ने गरी नेपालमा बनिरहेको छ, फेसनेबल जुत्ता पनि।
तर पत्याइँदैन, किन होला?
तर अब अर्को कुरो पत्याइँदैन भन्दा पनि समस्या अर्को छ।
प्रयोगकर्ता नै छैनन् नि त उत्पादित वस्तुको।
अर्को समस्या एउटा प्रयोगकर्ता छैनन्, अर्को चाहिँ के छ भने यहाँ हामीले र मेटेरियल्स ल्याएर बनाउँदा आफ्नो नाम राखिन्छ, आफ्नो ब्रान्ड राखिन्छ, आफ्नो जिम्मेवारी लिइन्छ, सबै थोक गर्दाखेरि एउटा क्याटेगोरी क्वालिटीको माल बनाउनु पर्दछ। फेसन सँगसँगै क्वालिटी पनि बनाउनु पर्छ। बाहिरबाट चोरी पैठारी भएर आउने जुत्ता चप्पलहरू मल्टिनेसनल कम्पनीका ट्र्याक लाएर आउँछन्। 1000 रुपियाँमा पाइने जुत्ता नाइक एडिडास त हुन सक्दैन नि। बाहिरबाट चोरी पैठारी भएर आउँदा देख्दा उस्तै देखिने तर असाध्यै धेरै कमसल खालका जुत्ता आउँछन्। त्यसले भन्सार पनि तिर्नु पर्दैन, भ्याट पनि तिर्नु पर्दैन, ट्रान्सपोर्टेसन मात्रै तिरे हुन्छ। त्यति गर्दाखेरि हाम्रो र मेटेरियल्सको त भन्सार भ्याट सबै कुरा तिर्नुपर्छ, टिडिएस सबै तिरेर आउनुपर्छ, तर उहाँहरूको त्यो तिर्न नपर्ने भएको कारणले अब त्यो चोरी पैठारी भएर आएका कुराहरू चाहिँ सबै इन्फर्मल वेबाट हुने भएको कारण यतिसम्म कि इन्कम ट्याक्स पनि कसैले किन्नेले बेच्नेले कसैले केही पनि इन्कम ट्याक्स पनि तिर्दैन। सरकार दिउँसै लुटिएको छ। सरकार आफू लुटिँदा आफ्नो अस्मिता हरण हुँदा पनि आफ्नो टुङ्गोमा पुग्न सकेको छैन। यो पीडाका कुराहरू हुन्।
के हुन पर्थ्यो यो रोक्नको लागि चाहिँ?
यदि यो चोरी पैठारी मात्रै नहुने हो भनेदेखि नेपालको त हामीले 70% भनेको छौँ, 1.5 वर्षमा 85% हुन्छ, 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ, 90% हुन्छ। र यो सँगसँगै हामी निर्यात पनि गर्न सक्छौँ। अब हामीले अहिले अर्को ट्रेन्ड
निर्यातलाई त तपाईँहरूलाई सरकारले अनुदान पनि दिएको छ, केले रोकिराखेको छ?
अहिले अर्को ट्रेन्ड पक्र्नुपर्ने छ। हो के भनेदेखि विश्व बजारमा चलेको फेसनमा जुत्ता बनाउन सकिएन भने, जुत्ता चप्पल बनाउन सकिएन भने हामी गर्न सक्दैनौँ। यो अर्थमा हामीले के पनि गर्न जरुरी छ भनेदेखि हामी निजी क्षेत्रले विश्व बजारमा चल्ने खालका, विश्व बजारमा चलेका मोडल डिजाइन फेसनका क्वालिटीका जुत्ता चप्पलहरू उत्पादन गर्नु पर्यो। र सरकारले तपाईँले अहिले भन्नुभयो अनुदान दिएको छ। अब म भन्छु तपाईँलाई अहिले मात्रैको एउटा उदाहरण भने जस्तो इन्डियाले चाइनाको विशेष गरी बाहिरको इभी इलेक्ट्रोनिक्स भेहिकललाई मलाई लाग्छ भन्सार पनि टाइट गरेको छ, एसेम्बल पनि उसले अनुमति दिइराखेको छैन। यदि इलेक्ट्रोनिक्स भेहिकललाई इन्डियामा मात्रै एसेम्बल गर्न दिने या सजिलोसँग भित्रिन दिने हो भनेदेखि आज इन्डियामा आधीभन्दा बढी सबै यो वर्ष त लगभग लगभग 80% चाहिँ सबै चाइनिज गाडीहरूले भरिन्थ्यो होला, आज टाटाका गाडी बिक्दैन थियो। हो त्यस्तै गरी नेपालमा पनि जुत्ताका लागि केही न केही हदसम्म संरक्षकत्व गर्नु जरुरी छ।
भन्नाले सरकारले त्यसलाई चाहिँ निरुत्साहित गर्नु पर्यो भन्ने कुरा।
जस्तो अब एउटा चोरी पैठारीलाई मात्रै निरुत्साहित गरे हुन्छ, हामीलाई भन्सार दरबाट भन्सारको रेन्जबाट आउने भन्सार रेट पनि ठिक छ, भन्सारको मूल्याङ्कन पनि ठिक छ, त्यही अनुसार आयो हुन्छ, चोरी पैठारी बन्द गर्नु पर्यो। अर्को अब बल्ल बल्ल इन्डियामा हामीले सप्लाई गरिरहेको थियौँ, इन्डिया स्ट्यान्डर्डले हामीलाई माल रोकिरहेको छ। यो त्यो इन्डिया स्ट्यान्डर्डको विषयमा नेपाल सरकारले बसेर कुरा गर्नु पर्यो। के कुरा गर्नु पर्यो भने कि नेपालको एनएसलाई मान्यता देऊ भन्नु पर्यो, कि इन्डिया स्ट्यान्डर्डलाई नेपाल यहाँ सबै नेपालको एनएसले साथी बसेर या केही गरेर रिपोर्ट लेखेर पठाइदिन्छ, यहीँ भएका कुराहरूलाई त्यहाँ भएका कुराहरूलाई तपाईँको त्यहीँ गरेर एक महिनाभित्रमा हाम्रो स्ट्यान्डर्ड दिलाऊ, इन्डियाको स्ट्यान्डर्ड दिलाऊ भनेर भन्नु पर्यो। त्यसो गर्न सकिरहेका छैन।
भनेपछि इन्डियाले चाहिँ यो किन गरिराखेको छ? उसले तेस्रो
इन्डियाले आफ्नो सामानहरू मात्रै बिक्री गर्नका लागि गरिरहेको छ, अरू धेरै केही कुरै छैन। इन्डियाले आफ्नै उत्पादनलाई खपत गर्ने, जस्तो ऊ डब्लुटिओको सदस्य हो, त्यसो भएको कारणले डाइरेक्ट केही गर्न सक्दैन, तर इन्डाइरेक्ट रूपमा उसले आफ्ना मात्रै उत्पादनलाई प्रयोगमा ल्याउन चाहिरहेको छ, प्रमोसन गर्न चाहिरहेको छ।
नेपाली वस्तुलाई निरुत्साहित गर्न त्यो नियम ल्यायो प्रमोट गर्नलाई।
अब यस्तै थुप्रै अरू विदेशमा पनि छन्, जस्तो युएसमै पनि 37% ड्युटी लाग्छ। जस्तो युएसमा पनि नेपाल सरकारले के गर्नु पर्यो भने के 10 वर्ष 20 वर्ष अगाडि गार्मेन्टमा लागेको छ, ड्युटी फ्री गराइदियो भने मात्रै 5वटा 6वटा देशमा ड्युटी फ्री गराइदियो भनेदेखि हामी काम गर्न सक्छौँ। जस्तो कतिपय देशहरूमा जुत्ताका फ्याक्ट्रीहरू नै छैनन्, जस्तो टर्कीमा जुत्ताको फ्याक्ट्री नै छैन भन्ने कुरा छ।
कुन कुन मुलुक छन् त्यस्ता मुलुकहरू जस्तो 5-6वटा मुलुक?
थुप्रै हामी रिसर्च गर्छौँ, तर त्यो सरकारका नेपाल सरकारका एम्बेसडरहरूले चाहिँ आर्थिक गतिविधिमा चासो दिनु पर्यो, व्यापारिक गतिविधिमा चासो दिनु पर्यो। चासो दिनु पर्यो अर्थ केही गर्नु पर्यो, त्यहाँको जुत्ता बिक्री वितरकलाई हाम्रो यहाँको उत्पादकसँग मिटिङ गराइदियो, अरू त सबै प्रतिस्पर्धा पनि हामी गर्छौँ, क्वालिटी नै हामी गर्छौँ, सप्लाई पनि हामी दिन्छौँ, सबै थोक गर्छौँ हामी। त्यसो भएको कारणले विभिन्न दुई तिनवटा सेक्टरबाट हामीलाई सहजीकरण भयो भने हामी 2 वर्षमा आत्मनिर्भर बन्छौँ र यसको 200% बढी हामी निर्यात गर्छौँ।
तपाईँहरूमाथि लाग्ने एउटा अर्को आरोप के छ भने उद्योगीहरूले चाहिँ, जुत्ता उद्योगीहरूले चीन लगायतका मुलुकबाट सबै फिनिस भएकै प्रोडक्टहरू ल्याउने हो अनि देखाउनको लागि मात्रै उद्योगी बनेका छन् र यहाँनिर ल्याइसकेपछि आफ्नो लेबलिङ प्याकिङ गर्ने र त्यो जुन स्टिकर टाँसेर नि त्यो उद्योगको नाम दिएर चाहिँ बजारमा वस्तु ल्याउने हो, वास्तवमा उनीहरूले फिनिस्ड प्रोडक्ट नै चाइना या त इन्डियाबाट ल्याइराखेका हुन्छन् भन्ने पनि आरोप छ। के भन्नुहुन्छ?
हामी 15 वर्ष या 10 वर्ष अगाडिको कुरा गरिरहेका छौँ। आज यो बजारमा आरोपै उल्टो आइसक्यो, अर्को आरोप भइसक्यो। अब चाहिँ नेपालमा बाहिर जस्तो मल्टिनेसनल कम्पनी नाइक एडिडासका जुत्ताहरू क्याटेगोरीको जुत्ता बन्दछन् भनेर आरोप आइरहेछ हामीलाई। तिनीहरूले एसेम्बल गर्ने हो भने नेपाल सक्षम भइसक्यो। अहिले सम्भवै छैन, कल्पनै गरेर उपभोक्ताले नै तपाईँले अहिले भनेको कुराहरू पत्याइरहेका छैनन्। तपाईँले मैले हो भने म फुटवेयर एसोसिएसन अध्यक्षले हो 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 भन्यो भने उपभोक्ताले यसलाई पनि केही थाहा रहन्छ भन्छन्। किनभने नि नेपालमा जुत्ता उत्पादन ओभरफ्लो भइसक्यो। चाइनाबाट जुत्ता ल्याउनु, इन्डियाबाट जुत्ता ल्याउनु भन्दा चोरी पैठारी नहुने हो भने यहाँ धेरै सस्तो जुत्ता बन्न सकिसक्यो। चाइनाबाट एक जोडी जुत्ता ल्याउनलाई 40% भन्सार लाग्छ। र मेटेरियल्सको भन्सार धेरै कुरामा 10%, 20%, 15% लगाइरहेको छ। जनशक्तिको हिसाबले पनि हामी सक्षम भइसक्यौँ। मैले भने नि त्यो तपाईँले भनेको अहिलेको क्वेसन मैले हो हो भन्यो भने उपभोक्ताले पत्याउँदैनन्, विक्रेताले होइन या उद्योगीले होइन। अब अहिले चाहिँ के छ भनेदेखि सबै जुत्ताहरू यहीँ बन्छ तर बाहिर बनेको भनिन्छ। अहिले हामीलाई आरोप छ सबै जुत्ता नेपालमै बन्छ अनि त्यहाँबाट बाहिर बन्यो भनेर बेचिन्छ भन्ने आरोप छ। त्यो होइन। हामी के चाहिँ हो भने हामी मल्टिनेसनल कम्पनीका मल्टिनेसनल ब्रान्ड पनि नेपालमा एसेम्बल गर्न ल्याउँछन् भनेदेखि हाम्रो उद्योगीहरू एसेम्बल गर्न उहाँहरूको कानुनसम्मत तरिकाले एसेम्बल गरेर उहाँहरूले भनेको जस्तो जुत्ता बनाएर इन्डिया चाइना कहाँ कहाँ पठाउने हो उहाँहरूले पठाउँछ, हामी एसेम्बल गर्न तयारी हुने त्यो क्षमतामा पुगेका छौँ। त्यसो भएको कारणले यो त यो 15 वर्ष अगाडिका क्वेसनहरू हुन्, म त होइन छैन त्यस्तो
सरकारसँग तपाईँहरूले लबिङ गरेर सरकारी प्रयोजनका लागि प्रयोग हुने सबैजसो जुत्ता चाहिँ स्वदेशी जुत्ता प्रयोग गर्न चाहिँ सरकारलाई दबाब दिने भन्ने एउटा अभियान थाल्छौँ भनेर केही समय अगाडि यो तपाईँहरूको फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनबाट त्यस्ता कुराहरू आएको थिए। त्यसमा तपाईँहरू कतिसम्म अगाडि बढ्नु भएको छ? के छ सरकारी प्रतिक्रिया?
हो। हामीले के भनेका थियौँ भने पोसाक भत्ता लाउने, नेपाली उत्पादन लाउन मन नगर्ने, त्यो गर्ने अधिकारै छैन कसैलाई। नेपाल सरकारको नेपाली जनताको पैसाको पोसाक भत्ता लगाइसकेपछि आफूलाई मिलेसम्मको नेपाली उत्पादन लाउनुपर्छ।
जस्तो उनीले लगाइदिनुहोस् भनेर अनुरोध गर्नुपर्छ, पोसाक भत्ता लिनेलाई हाम्रो पनि अधिकार हो, तपाईँले लाउनुपर्छ भन्ने। र हामी के भन्छौँ भने यो मैले भनेको सिंहदरबारभित्र नेपाली जुत्ता हुनुपर्छ भनेर हामीले अहिले पनि फ्रिक्वेन्टली लबिङ गरिरहेका छौँ। अहिलेको प्रधानमन्त्रीले 2 दिन मात्रै भए पनि नेपाली वस्तु नै प्रयोग गरेर के अरे सिंहदरबार छिर्छु भन्नुभएको छ, मेरो टिम त्यो गर्छ भन्नुभएको छ। हामी watch and see, wait and सीमा छौँ, हेरिरहेका छौँ, छिर्नु भएको छ, के के लाउनु होइन, हामी साँच्चीकै खुट्टामा हेरिरहेको छौँ, कसो के के जुत्ता लाउनु भएको छ भनेर लाउनु भएको छ होला।
छिरिसक्नु भएको छ त उहाँहरू त सिंहदरबार त।
सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसकेपछि गर्नुपर्छ, गरिहाल्नुहुन्छ। र यसलाई हामी 2 दिन मात्रै किन अरू 5 दिन लाउन नमिल्ने भन्ने के छ र? अब हामीलाई क्वेसन गरिरहेका छौँ, उहाँहरूलाई होइन। हामी उहाँहरूलाई के विश्वस्त गराउन चाहन्छौँ भने जो कोहीले चाहेको जस्तो क्वालिटी, मोडल, डिजाइन, भेराइटीको जुत्ता चप्पल उत्पादन गर्न नेपाली जुत्ता उद्योगी सक्षम छन्। सबभन्दा हाई, एकदम कम्फर्टेबल, हाई क्वालिटी, मल्टिनेसनल ब्रान्डको लेभलको क्वालिटी पनि हामी दिन सक्छौँ, एकदम रिजनेबल प्राइसमा पनि हामी दिन सक्छौँ। त्यसो भएको कारणले फेरि अर्को हाम्रो आम पब्लिकलाई चाहिँ अनुरोध हो, एकपटक नेपाली जुत्ता लगाइदिनुहोस् र नेपाली पोसाक भत्ता पाउने र नेपालमा समाजसेवा गर्छु, पोलिटिक्स गर्छु या जनताको सेवा गर्छु भनेर आउने वडा स्तरका जनप्रतिनिधिदेखि सम्माननीय प्रधानमन्त्रीसम्मले नेपाली उत्पादन लाउनुपर्छ। उहाँहरूले यदि नत्र भनेदेखि कसरी गर्नुहुन्छ यो राष्ट्रियताका कुरा, राष्ट्रियता कुराले मात्रै हुँदैन भनेर हामी ट्रस्ट गर्न सक्दैनौँ। त्यसो भएको कारणले म उहाँहरूलाई पनि थप अर्को अनुरोध के गर्दछु भने सम्पूर्ण जनप्रतिनिधि जनताको मत र भोट जुनसुकै कुराले जितेको हो र या चुनावै नलडे पनि म जनताको पक्षमा काम गर्छु र राष्ट्रियताको पक्षमा काम गर्छु भन्नेले राष्ट्रिय उत्पादन प्रयोग गर्ने र हामीहरू या राष्ट्रिय उत्पादकहरूलाई प्रोत्साहित गर्ने तपाईँहरूको नैतिक दायित्व हो भन्ने हामीलाई लाग्छ र मलाई लाग्छ यो गरिसक्नु भएको छ र थप बाँकीले पनि गर्नुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ।
कच्चा पदार्थको कुरा गरौँ, जस्तो जुत्ता उत्पादनको लागि जुन कच्चा पदार्थहरू चाहिन्छ ती कच्चा पदार्थहरू नेपालमै पर्याप्तता छ कि अथवा तपाईँहरूले बाहिरैबाट ल्याउनु पर्ने अवस्था छ कि के छ त्यो चाहिँ?
अब यो कच्चा पदार्थ चाहिँ हामी लगभग 35 देखि 40% मात्रै नेपालको उत्पादनको कच्चा पदार्थ युज गर्छौँ। तपाईँले भनेको बेला तपाईँले त्यो भन्नुभयो नि पहिला बाहिरबाट जुत्ता आउँथ्यो, लेबलिङ यहाँ हुन्थ्यो, हो त्यति बेला चाहिँ हामी 5% मात्रै नेपाली जुत्ता, नेपाली कच्चा पदार्थ प्रयोग गर्थ्यौँ। अब अहिले चाहिँ हामी 35 देखि 40% पुगेका छौँ। यसलाई क्रमशः बढाउँदै लगेर बढ्दो छ, दिनानुदिन बढ्दो छ यो पनि, र हामी 70%सम्म पुर्याउने लक्ष्य छौँ। हामी 100% पुर्याउँदैनौँ। 70%भन्दा बढी पुर्याइयो भने विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न नसक्ने नै हुनसक्छ। काहीँ नेपालको जनसङ्ख्याले बन्न नसक्ने र मेटेरियल्स, उपभोग गर्न नसक्ने र मेटेरियल्स, काहीँ नेपालको हावापानीले नपाइने र मेटेरियल्स, काहीँ नेपालमा फ्याक्ट्री आउँदाखेरि कस्टली नेपालमा मात्रै उपभोग गरेर नपुग्ने र मेटेरियल्सहरू हामीले उत्पादन गर्नका लागि, हामीले सही उत्पादन गर्नका लागि पनि खरिद गर्नुपर्छ। त्यसो भएको कारणले हामीले 70% होला, हामी 3, 4, 5 वर्षमा 70% पुग्छौँ र अहिले चाहिँ 35 देखि 40% नेपाली उत्पादनहरू प्रयोग हुन्छ, नेपाली र मेटेरियल्सहरू प्रयोग हुन्छ।
नेपाली उपभोक्ताले चाहिँ कति प्रतिशतमा चाहिँ नेपाली उत्पादित जुत्ता चप्पल प्रयोग गरेका छन्? अब जस्तो एउटा आम मानिसलाई यसो उसलाई चाहिँ एउटा राष्ट्रियताको हिसाबले पनि स्वदेशमै उत्पादित जुत्ता चप्पल नै प्रयोग गरौँ न, बरु अलिकति बढी नै पैसा किन नपरोस् भन्ने पनि लाग्ला, तर कसरी चिन्ने भन्ने पनि कुरा आउँछ कि?
यस्तो छ, नेपालमा बनेको त नेपाली नाम हुन्छ, नेपाली ब्रान्ड हुन्छ, सबै चिनिहाल्नुहुन्छ, त्यस्तो केही छैन। त्योभन्दा बाहेकको नेपाली हो, अब विक्रेताले पनि यो नेपाली हो, यो नेपाली होइन भनिहाल्नुहुन्छ। जस्तो सादा बेच्नुभयो, नामै नलेखिकन बेच्नुभयो भने नेपाली यो हो भनेर चिनिहाल्नुहुन्छ। अर्को कुरो नेपाली जो कोहीले उत्पादन गर्छ उत्पादनको ग्यारेन्टेड लिन्छ। अर्को फेरि पनि नेपाली मैले के भन्छु, तपाईँले भने 2 पैसा महँगो तिर्नै पर्दैन। नेपाली जुत्ता सस्तो हुन्छ नि, सबभन्दा सस्तो दिनु पऱ्यो नि, यति महँगो लिनु भएन भन्नेको पनि मसँग आन्सर के छ भने नेपाली जुत्ता रिजनेबल हुनुपर्छ, क्वालिटिएट हुनुपर्छ, सस्तो मात्रै दिएर हुँदैन, ड्युरेबल हुनुपर्छ, क्वालिटिएट हुनुपर्छ। अर्को नेपाली जुत्ता बजेटको पनि हुनु जरुरी छ, किनभने प्रतिस्पर्धा त सस्तो किन्नेले पनि पाउनु पऱ्यो। मैले नेपाली लगाइदेऊ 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 भनेर हल्ला गरेर या मैले सदस्यता मागेर मात्रै पनि हुँदैन। उपभोक्तालाई चित्त बुझाउने जिम्मेवारी पनि हाम्रो हो। त्यसो भएको कारणले हामी 500-700 हजार रुपियाँ बोकेर जुत्ता लाउँछु भन्ने मान्छेलाई पनि हामी जुत्ता दिन तयार छौँ। होइन, 10-15 20 के अरे 10-15 हजारै तिर्नु पऱ्यो तिरिन्छ, तर जुत्ता चाहिँ जुत्ता के अरे मल्टिनेसनल ब्रान्डको जस्तो लाइन्छ भन्दा पनि ब्रान्ड मात्रै नेपाली हो तर क्वालिटी चाहिँ मल्टिनेसनल जत्तिकै छ, हामी त्यो पनि दिन तयार छौँ। तपाईँलाई जे चाहिन्छ हामी त्यही दिन्छौँ।
यो गुणस्तरीय जुत्ता चप्पल तपाईँहरूले निर्माण गरिराखेका छौँ भनिराख्नु राख्दा राख्दै पनि विदेशबाट फेरि जुत्ता चप्पल आयातै गर्नुपर्ने जुन अवस्था छ नि, यो चाहिँ किन आयो?
अब आयात रह्यो। हामीले के भन्यौँ भने लगभग लगभग हामी 35% जति जुत्ता विदेशबाट आयात गर्छौँ। 35%मा झन्डै 18-20% त चोरी पैठारी हुन्छ। त्यो चोरी पैठारी भनेको भन्सार तिर्नु पर्दैन, भ्याट तिर्नु पर्दैन, दुइटै तिर्न परेपछि नाफा अलि धेरै खान पाइन्छ। अनि त्यहाँबाट बाहिरबाट भइसकेपछि मल्टिनेसनल कम्पनीका लोगो लाएर आयो, ओरिजिनल पैसा लिएर सबभन्दा डुप्लिकेट बेच्न पाइन्छ, सबैलाई फाइदा भयो। उपभोक्तालाई त्यसबाट जति गरे पनि फाइदा छैन, सरकारलाई फाइदा छैन र जुत्ता यही नेपालमा बनाइरहेका उद्योगीलाई फाइदा छैन, त्यहाँभन्दा बाहेकलाई फाइदा भयो।
तपाईँ उद्योगीहरूले चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, जस्तो आयात गर्नुहुन्छ कि गर्नुहुन्न विदेशी जुत्ता?
त्योभन्दा बाहेकको अर्को कुरो के हो भने अर्को आयात, म तपाईँको पहिलो क्वेसनै सक्दैछु। अर्को भनेको के हो भने 10% जुत्ता चाहिँ आयातित हुनुपर्छ, सधैँ हुनुपर्छ। हामी 90%मै आत्मनिर्भर घोषणा गर्नुपर्छ, 10% आयातित हुनुपर्छ। कतिपय अवस्थामा मोडल, डिजाइन, क्वालिटी, भेराइटीको प्रतिस्पर्धाका लागि पनि आयातित भयो भने हामी सजग हुन्छौँ, आरएनडीको हिसाबले पनि आयातित भयो भने हुन्छौँ। अनि कतिपय चाहिँ यति धेरै सानो स्केलमा म अरूले लाएकै प्रोडक्ट लाउन्न भन्ने खालका उपभोक्ताहरूलाई बाहिरबाट ल्याएर यहाँ बनाउनलाई सबै कुरा जुटाउनुभन्दा बाहिरबाट ल्याएर बनाउनु सजिलो हुन्छ। त्यसो भएको कारणले 10%सम्म आउने सम्भावनाभन्दा बाहेकको अरू आयातित गर्नु जरुरी छैन। अब रह्यो उत्पादकले आयात गर्न सक्छ जस्तो मलाई लाग्दैन, होइन। किन सक्छ जस्तो लाग्दैन, उसको ध्यानै उत्पादन गर्नेमा, सबै श्रम, आर्थिक शक्ति, श्रम शक्ति, सबै क्यापासिटीहरू नै उत्पादनमा लाग्ने भएको कारणले उत्पादकले आयात गर्दैन। अब होला बरु उत्पादन फेल हुँदाखेरि उत्पादनै छाडेर आयात जान्थ्यो होला पर पर, अहिले अवस्था त्यस्तो छैन। अहिले चाहिँ आयातकर्ताहरू उत्पादक बनिरहेका छन्, उत्पादक चाहिँ आयातकर्ता बनेका छैनन्।
तपाईँहरूले यसो सर्वेक्षण गर्दा पनि नेपाली नागरिकहरूले नेपाली जुत्ता बढी खोजेको पाउनुहुन्छ कि अलिकति क्वालिटीको हिसाबले, ड्युरेबिलिटीको हिसाबले चाहिँ विदेशी वस्तु नै प्रयोग गर्न खोजेको, विदेशी जुत्ता चप्पल प्रयोग गर्न खोजेको पाउनुहुन्छ, के छ?
हाम्रो यो क्वेसनको अलरेडी आन्सर छ। हामी 65-70%मा पुगिसकेका छौँ भने अलरेडी नेपाली जुत्ता नै खोज्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, खुसी हुनुहुन्छ, चित्त दुख्यो भने फर्केर आएर गाली गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। उपभोक्ताको मायाले मात्रै हामी यहाँ आइपुगेको, उपभोक्ताले माया गर्नुभएको छ। अब विदेशी चाहिँ के त खोज्दै खोज्दैनन्, 0% हो, होइन। मैले अहिले पनि भने आत्मनिर्भर हुँदा पनि 10% मान्छेले विदेशी नै खोज्नुपर्छ, खोज्नुहुन्छ। त्यसले चाहिँ हामीलाई पनि अवेरनेस गराउँछ, के भने हामीलाई प्रतिस्पर्धी क्षमता बढाउँछ। हामीले 90% नै आयो यहीँ कन्जम्सन हुँदाखेरि पनि यहाँको जनसङ्ख्याले मात्रै नपुग्ने अवस्था भइसक्यो। विदेश निर्यात गर्नलाई विदेशबाट जुत्ता आयात गर्ने, हेर्ने, कोर्ने, जुत्ता आयात गरेका जुत्ता हेर्ने, यतिको जुत्ता बनाउँछु भन्ने लाग्ने, प्रतिस्पर्धा गर्ने लगायतका लागि 10% जुत्ता आउँछ। त्योभन्दा बाहेकको उत्पादकले आफैले आयात गरेको त्यस्तो म देख्दिनँ।
चोरी पैठारीको कुरा गर्नुभयो, मुख्य समस्या चाहिँ तपाईँहरूको यो जुत्ता चप्पल उद्योगमा चाहिँ चोरी पैठारीकै समस्या मुख्य हो कि अन्य सरकारी नीतिगत कुराहरू पनि मिलान गर्नुपर्ने छ, के छ?
होइन, अहिलेको त चोरी पैठारी सबैभन्दा धेरै छ। अब त्यो साना साना खुद्रेभन्दा जनशक्तिको अभाव छ, बिजुलीमा राहत चाहिएको छ, ब्याज सब्सिडी चाहिएको छ, सबै कुराहरू छ। बजारीकरण गरिदिनु पर्ने छ सरकारले। पहिलो कुरो चाहिँ चोरी पैठारी नै हो। दोस्रो कुरो हामी र निजी क्षेत्र र सरकार मिलेर अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्नुपर्ने छ। पहिलो कुरो चाहिँ फेरि पनि चोरी पैठारी नै हो। त्यो चोरी पैठारी रोकिएन भनेदेखि मान्छेले ब्लिडिङ भइरहेको मान्छेलाई कि ब्लिडिङ रोक्नु पर्यो कि ओभर ब्लड दियो भने दिँदा दिँदै पनि ओभर ब्लिडिङ भइसकेपछि सर्कुलेसन बिग्रिन्छ र मान्छे बित्छ। त्यस्तै यदि यो ब्लिडिङ रोकिएन, यो चोरी पैठारी भनेको ब्लिडिङ हो, ब्लिडिङ भइरहेको छ, ब्लिडिङ रोकिएन भनेदेखि रक्त अल्पता भएखेरि राज्यको यो जुत्ताको मात्रै के छैन, चोरी पैठारी थुप्रोको छ। मलाई लाग्छ 50%भन्दा आधाभन्दा बढी त ग्रे मार्केटबाटै आर्थिक कारोबार हुन्छ। यदि चोरी पैठारी नेपाल सरकारले रोकेन भनेदेखि अर्थतन्त्र कोल्याप्स हुन सक्छ भन्ने डरमा छौँ हामी।
त्यो चोरी पैठारी गर्ने चाहिँ कस्ता व्यवसायी हुन्?
अब रह्यो व्यवसाय, सबै खालका व्यवसायी हुँ। यसको मतलब यो होइन कि सबै कुराको औषधि र विष एकै ठाउँमा हुन्छ। जुत्ता बिक्री ल्याएर बेच्ने ठुला व्यवसायीहरूले पनि त्यही चोरी पैठारी गरिरहेका छन् सेटिङमा विविध कारणले। साना व्यवसायी जसले 4 पक्का 5 पक्का ल्याउँछ त्यसले पनि त्यो पैदलको बाटोबाट घुमाएर भए पनि लिएर आइरहेको छ।
जुत्ताको भन्सार दर बढ्दाखेरि एक दिनमा 10 जोडी 15 जोडी जुत्ता चोरी पैठारी गरायो भने पनि निर्वाह हुने भयो कि। त्यसो भए कारणले बोर्डर लाइनका धेरै मान्छेहरू त्यही काममा संलग्न भई हुन बाध्य छन्। या त्यहाँभन्दा ठुलो व्यापार गर्ने व्यवसायीहरू गाडीका गाडी पनि थोर मिलाएर सेटिङमा ल्याइरहेका छन्, चोरी पैठारीमा ल्याएका छन्, भन्सार बिन्दु छलेर पनि ल्याइरहेका छन्। जस्तो नेपालमा त 1800 जो किलोमिटर त खुल्ला बोर्डर छ, त्यहाँबाट पनि गाडी छिराइरहेका छन्। यो विविध कारणले गर्दा चोरी पैठारी चाहिँ हामीलाई विश्व एकदम धेरै पीडादायक, विश्व नै भइरहन नसकेको एउटा क्यान्सर रोग जस्तो भइरहेको छ।
यो जुत्ता चप्पल प्रयोगकर्ताकै कुरा गर्दाखेरिमा जुत्ता चप्पलको बढी फेसनेबल जुत्ता लगाउने होइन, अलिकति फेरि फेरि जुत्ता लगाइराख्न खोज्ने भनेको चाहिँ युथ, युवा हो कि युवा नै अहिले छैनन्, धेरै पलायन भएका छन्। यस्तो अवस्थामा फेरि तपाईँहरूले पनि बजार खोज्नुपर्ने चुनौती पनि त्यत्तिकै होला। कसरी यो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनले कस्ता किसिमका रणनीतिहरू लिएको छ?
पहिलो कुरो त अहिलेसम्म त बरु विदेश जाँदासम्म जुत्ता किनेका छन्, कहिलेकाहीँ आउँदा किनेका छन्। अब विदेश गएका मान्छे फर्केन भने के गर्ने भन्ने आतेश लाग्दो अवस्था छ। यसको लागि हामीले एउटा त ग्लोबलाइजेसन गर्ने, जस्तो जुन जुन देशमा नेपालीहरू गइरहनु भएको छ त्यही देशमा पनि जुत्ता निर्यात गर्नलाई लबिङ गर्न खोजिरहेका छौँ हामीले। त्यहाँ राष्ट्रियताका छ, यहाँ कम्फर्टेबल नेपालमै लगाइरहेका जुत्ता कन्भिन्सका कुराहरू छन्, सबै भएको कारणले त्यहाँका राजदूतहरूले हामीलाई सहयोग गर्नुपऱ्यो। जहाँ धेरै जनसङ्ख्या भएको मुलुक छ, नेपाली मुलुकको धेरै जनसङ्ख्या भएको। दोस्रो, नेपाली मुलुकको नभए पनि नेपाली प्रडक्टलाई नेचुरल म्यानुअल चिजलाई मन पराउने ठाउँमा पनि हामीले मार्केटिङ गर्न चाहिरहेका छौँ। अब चाहिँ इन्टरनेसनल मार्केटको लागि हामीले होमवर्क गरिरहेका छौँ, तर निजी क्षेत्रको मात्रै प्रयास चाहिँ रहर मात्रै हुँदो रहेछ। किनभने सरकारी सेक्टरमा ले प्रयास गर्यो भनेदेखि उसले नीतिमा पनि परिवर्तन गर्न सक्छ, उसका संयन्त्र पनि चुस्त दुरुस्त राख्न सक्छ र गभर्मेन्टलाई कुनै पनि दोस्रो देशका मान्छेहरूले थप विश्वास पनि गर्छन्। त्यसो भएको कारणले गभर्मेन्टले केही हदसम्म थप मेहनत गरिदिएर निर्यात बढाइदिन कोसिस सहयोग गरोस् भन्ने लाग्छ हामीलाई।
अब अलिकति तपाईँको कम्पनीतिरै लागौँ। जस्तो तपाईँ रन सुजको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ होइन, त्यो हिसाबले रन सुजको चाहिँ बजार कस्तो रहेको छ,
रन सुजको हामी सुरुदेखि नै युथलाई टार्गेट गर्दै काम गर्नुपर्छ भनेर लागेको हो। आज पनि हामी एकदम त्यो युथ, अब पहिला चाहिँ के थियो भने युथ हुँदाहुँदै पनि 2 वर्ष एउटा युथको जुत्ता चल्थ्यो भने अहिले चाहिँ 3-3 महिनामा चेन्ज हुन्छ। हामी सबै युथ ओरिएन्टेड प्रडक्ट बनाइरहेका छौँ। नेपालका 77 जिल्लामा हाम्रो नेटवर्क छ, धेरै सिटीहरूमा नेटवर्क छ। त्यसो भएको कारणले अनि हाम्रो कुनै पनि पसलमा 3-4 जोड जुत्ता भेट्नु खोज्नुभयो भने एउटा रन सुज भेट्नुहुन्छ, अलिक फेसेनेबल खोज्नुभयो भने यी सबै कुरा हेर्दाखेरि रन सुज राम्रो छ।
कतिजनालाई रोजगारी दिइराख्नु भएको छ अहिलेसम्म होइन?
250 जना जतिलाई रोजगारी दिइरहेका छौँ हामीले।
भनेपछि यो क्षेत्रमा आशावादी हुनुहुन्छ तपाईँ?
आशावादी छौँ होइन। यो क्षेत्रमा यसले दुईवटा कुरा, एउटा आत्मनिर्भर बन्छ र अर्को डलर आयात गर्छ। यो दुइटै कुरामा हामी कन्फिडेन्ट छौँ, आशावादी मात्रै होइन भरोसामा छौँ र त्यो ठाउँमा पुर्याउँछौँ, त्यो ठाउँमा गर्छौँ र त्यो ठाउँमा सधैँ निरन्तर राखिरहन्छौँ यो सेक्टरलाई।
युवाहरूको प्रवेश चाहिँ उद्यमी बन्नलाई, जुत्ता उद्यमी बन्नलाई युवाहरूको प्रवेश चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अब हामीले युथ इन्टरप्रेनरसिप एउटा गोष्ठी गर्दैछौँ। बुवाले बिजनेस गर्ने, छोराहरू विदेश जाने, फेरि दुःख पाउने, यहीँ बिजनेस गर, यहीँ आऊ, विदेशै जान्छौ, विदेश तिमी जान्छौ भने जुत्ता पठाऊ भनेर केही हदसम्म दोस्रो पुस्ताहरू थोर बहुत लगाइरहेको देखिन्छ र पहिलो पुस्ताका पनि युथ साथीहरू, युवा साथीहरूले केही गरिरहनु भएको छ। यो युथै एउटा गोष्ठी बनाउँदैछ, सम्मेलन गोष्ठी गर्दैछौँ। त्यसले हामीलाई कहाँ पुगेका छौँ हामी भनेर देख्नलाई, थाहा पाउनलाई रिजल्ट आउँछ।
अब यो चीनबाट यति धेरै जुत्ता आयात हुन्छ नेपालमा, चीनमा चाहिँ हाम्रो जुत्ता जान्छ कि जाँदैन? चीन हाम्रो बजार हुन सक्छ कि सक्दैन?
चीनमा चाहिँ हाम्रो जुत्ता जाँदैन र अब अहिले तत्काल एकदम ठुलो आशा पनि गर्न सकिरहेका छैनौँ। चाइनामा चाहिँ हामीले जुत्ता बाहेक अरू कुराहरू छन्, तर जुत्तैको चाहिँ धेरै आशै गर्न सकेको छैनौँ, धेरै रिसर्चै गर्न सकेको छैनौँ। चीनमा हामीले सम्भावना अलिक कम देखिरहेका छौँ।
जुत्ता चप्पल उद्योगमा अहिले टड्कारो समस्या भनेको चाहिँ आवश्यक जनशक्ति नपाउने पनि हो भन्ने सुनिन्छ, त्यस्तो हो?
हो जनशक्ति हो, अब युवाहरू बाहिर रहेको छ, यहाँ पासपोर्ट मेन पावरमा बुझाएर या कन्सल्टेन्सीमा बुझाएका मान्छेहरू मात्रै हामीसँग कामदार पाइन्छ। उहाँहरू काम सिप सिकेर यहाँ काम गर्न चाहनुहुन्न। दक्ष जनशक्तिको ठुलो अभाव छ। त्यो परिपूर्ति गर्नका लागि हामीले सिटिभिटीमा एउटा सेन्टर खोल्ने गरी डिस्कस गरिरहेका छौँ। अरू घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र अर्को उद्योग, अर्को एउटा ट्रेनिङ सेन्टर खोल्ने र अरू बाँकी चाहिँ सबै फ्याक्ट्रीतिर तालिम दिने भनेर लगाइरहेका छौँ। जो त्यहाँ पिआर नपाउने उता गइरहे दम्पतिमध्ये एउटा विदेश गएको पिआर नपाउने देशमा गएका मान्छेहरूलाई यहाँ तालिम दिने र यहाँ पनि रोजगारी दिने, यहाँ पनि कमाउनु सुरु गराउने। त्यसले गर्दा दीर्घकालीन रूपमा हामीलाई फाइदा पुग्छ भन्ने हाम्रो अनुमान छ।
जस्तो अघिकै प्रश्नमा म अलिकति केन्द्रित हुन चाहेँ, यहाँले चाहिँ सिंहदरबार चाहिँ पहिलो प्रयोगकर्ता हुनुपर्छ नेपाली जुत्ता चप्पलको भनेर जुन अभियानै यहाँले चलाउनु भएको छ, त्यसमा यसो सरसर्ती हेर्ने हो भने यत्रा निजामती कर्मचारीहरू छन् होइन, आर्मी छ, सेना छ, प्रहरी छ, सशस्त्र प्रहरी छ, यी सबैमा चाहिँ कम्तीमा पनि बुट जुत्ता र अर्को परेड खेल्दा लाउने जुत्ता चाहिँ प्रयोग गर्न अनिवार्य जस्तो गर्ने हो भने त धेरै प्रयोगकर्ता बढ्ने हुन्थ्यो नि।
केही हदसम्ममा भइरहेको छ, केही हदसम्म भएको छैन। पुलिसहरूले नेपाली जुत्ता लगाइरहेको छ, आर्मीले अझै लगाइसकेको छैन। आर्मी र पुलिस मात्रै होइन, मैले अहिले भनिसकेँ, निजामती जुनसुकै पनि सरकारी पोसाक भत्ता बुझ्नेले त नेपाली जुत्ता लाउनु पर्छ, त्यो उहाँको नैतिक दायित्व हो।
दसैँ तिहार चाडबाड नजिकिँदैछ, तपाईँहरूले सधैँ जसो हरेक वर्ष चाहिँ जुत्ता चप्पल मेला आयोजना गर्नुहुन्छ होइन, यसपटक के छ योजना, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यस्तो छ यहाँ चाहिँ के हो भने तपाईँले अहिले भनेको जस्तो हामीले विभिन्न तरिकाले जुत्ता चप्पल हाम्रो व्यवसायहरूले बेचिरहनु भएको छ। कोहीको आफ्नो पर्सनल सिङ्गल सोरुम छ, कोहीले डिलर राखेर बेच्नुहुन्छ, कोहीले डिस्ट्रिब्युटर राखेर बेच्नुहुन्छ, कोहीले कमन आउटलेट भने 5-7वटा ब्रान्ड एकै ठाउँमा राखेर 5-7वटा उद्योगी मिलेर बेच्नुहुन्छ। त्यो विभिन्न खालका बजारीकरण, बिक्री वितरण र बिक्री प्रवर्धनका एक्टिभिटी भइरहेका हुन्छन्, भइरहेका छन्। यो वर्ष पनि भइहाल्छ।
जो आशावादी हुनुहुन्छ यो वर्ष अझै व्यापार व्यवसाय बढ्छ भन्नेमा
होइन, हुन्छ, यो आशा होइन, यो वर्ष त हामी सबैभन्दा राम्रो वर्ष गर्छौँ।
के को आधारमा त्यो चाहिँ?
विदेशबाट आउने जुत्ता चोरी पैठारी बन्द हुने भने विदेशबाट जुत्तै 10% पनि आउँदैन। भन्सार टाइट गर्ने हो भने, किनभने हामीसँग क्षमता बढेको छ, भन्सार दर महँगो छ। त्यसो भएको कारणले हामीले क्षमता बढाउने, सबै खालका क्षमता बढाइसकेपछि हामी आफै उत्पादन गर्न सक्छौँ।
अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँ स्वदेशी जुत्ता प्रयोग गर्नलाई प्रयोगकर्ताहरूलाई कसरी के भन्न चाहनुहुन्छ, कसरी प्रोत्साहित गर्न चाहनुहुन्छ?
आम आदरणीय असाध्यै भावनाका रूपमा पनि असाध्यै धेरै माया गर्नुहुने नेपाली उपभोक्ताहरूलाई नेपाली जुत्ता चप्पल प्रयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। थप बाँकी भएकाले पनि एकपल्ट प्रयोग गरिदिनु र प्रयोग गरिसक्नु भएकाले थप सजेस्ट, नेपाली जुत्ता कम्पनीहरूलाई थप सजेस्ट गरेर यो हाम्रो आत्मनिर्भर हुने र धेरै विदेशी पैसा बाहिरबाट भित्र ल्याउने, जुत्ता निर्यात गर्ने अभियानमा साथमा साथ दिनुहोस् भनेर हार्दिक अनुरोध गर्दछु र यहाँहरूको पोजिटिभ सहयोगको अपेक्षा गर्दछु।
हस्, धन्यवाद, आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि हाम्रा कुरा सबै सामु राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनका अध्यक्ष रुद्र न्यौपाने। उहाँसँग हामीले स्वदेशी जुत्ता चप्पल उद्योगको अहिलेको अवस्था, यसका अवसर र चुनौतीका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।